नमस्कार, ओम शान्ति। अवश्य पनि यहाँहरूको सुस्वास्थ्य राम्रो होला। लामो समयदेखि हामी एक किसिमको अन्यलको वातावरणमा अगाडि बढिरहेका छौँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि कुनै न कुनै मनमा आशा राखेर अब त सजिलो वातावरण सुरु होला भनेर आशा गर्दा गर्दै कहिलेकाहीँ समयले असाध्यै नमजाले कोल्टो फेरिरहेको अवस्था छ। यद्यपि यो प्रतिकूलताको बीचमा आफूलाई अनुकूल बनाइराख्न सक्नु यो पनि जीवनको सुन्दर कला हो। हामीले कैयौँ कुराहरू आफूले चाहे जस्तो नहुन पनि सक्छ। त्यो आफूले नचाहेको अवस्थामा पनि मनको स्थिरतालाई बनाइरहन सक्नु र हरेक कुरालाई सकारात्मक रूपमा लिन सक्नु जीवनको महान उद्देश्य हो। आफ्नो उद्देश्यमा स्थिर भएर अगाडि बढिराख्नेलाई नै वास्तवमा आध्यात्मिक भाषामा युधिष्ठिर भन्छ। युद्धको बेलामा विभिन्न प्रकृतिले आफ्नो रूप बदलिरहेको अवस्थामा पनि मनको गतिलाई स्थिर राखेर बडो निश्चिन्तताका साथ जे हुँदैछ राम्रोको लागि हुँदैछ, जे हुनेछ झन राम्रो हुनेछ, जे होला अहोभावका साथ अगाडि बढौँ। कुनै उद्देश्य नराखिकन यो धरतीमा कुनै पनि घटनाक्रम हुँदैन। पिता परमात्मा जसले हरेक कुरालाई कल्याणको आँखाले हेर्नुहुन्छ, यद्यपि हामीले त्यसलाई त्यो हाइटमा पुगेर हेर्न नसकिरहेका हौँला, तर सृष्टिकर्ता पिता परमात्मा जो सृष्टिको मालिक हुनुहुन्छ, उहाँले हरेक कुरालाई बिना कारण नगर्ने भएको नाताले जे भइरहेको छ अवश्य पनि यसमा कुनै कारण छ। यो कारण मेरा लागि फाइदाजनक छ। यसलाई एउटा सूत्रको रूपमा ल्याउनु मित्रहरू, बेनिफिट इन्टु लस। भइरहेको कुरा घाटामा भइरहेको जस्तो लागिरहेको छ, घाटाभित्र पनि नाफा खोज्न सक्नु जीवनको साँच्चीकै सुन्दर कला हो, व्यवस्थापन हो। नियन्त्रणमा छ भने व्यवस्थापन गरौँ, नियन्त्रणभन्दा बाहिरको कुरालाई सम्झौता गरौँ। अहिलेको परिवेश जुन कुरा तपाईँ हाम्रो नियन्त्रणभन्दा बाहिरको छ, यस्तो अवस्थामा प्रकृतिलाई दोष लगाएर संसारको परिघटनामा शङ्का उपशङ्का गरेर देशमा विदेशमा एकले अर्कालाई घोचपेच गरेर शङ्खै शङ्कामा जीवन बिताउनुभन्दा वर्तमान परिस्थितिलाई कसरी रोमाञ्चकारी बनाउन सकिन्छ। सक्नुहुन्छ ठुलो कामलाई ठुलो तरिकाले गर्नुहोस्, सक्नु भएन पाउनु भएन भने सानो सेवालाई ठुलो अहोभावका साथ गर्दै जाउँ, ससानो कुरामा रमाउँदै जाउँ। मनलाई ससानो कुरामा रमाउन सक्नु र जे गर्दैछौँ मस्तीका साथ गर्नु, यो साँच्चीकै भनौँ भने जीवनको आयुलाई बढाउन मद्दत गर्छ। भन्छ नि अङ्ग्रेजीमा, do what you love, love what you do. जुन कुरा गर्दै हुनुहुन्छ प्रेमले गर्नुहोस् र गर्नु नै छ भने प्रेम भाव जगाएर भए पनि गर्नुहोस्। भनिन्छ भोक लाग्दैन भने नखाऊ, जहर हुन्छ। खानै पर्नेछ भने यसरी भोक जगाएर खाऊ, तिमीले खाएको देखेर अरूलाई पनि खाउँ खाउँ लागोस्। बाँच्न मन छैन, आखिर कर पनि कसले लगाएको छ र? बाँच्नै छ भने यसरी रहर लाग्दो तरिकाले बाँचौँ। तपाईँ हामी बाँचेको देखेर वरिपरिका छरछिमेकीलाई पनि जीवन जिउने आशा लागोस्। बत्तीलाई चिरागले चलाउँछ, मान्छेलाई जिन्दगीलाई आशाले चलाउँछ। जुन दिन आशा समाप्त भयो, इन्धन बिनाको गाडी जतिसुकै नयाँ भए पनि, जतिसुकै स्टार्ट गर्न खोजे पनि गाडी चल्दैन। जिन्दगी रूपी गाडीमा पनि आशाको इन्धनले चलाउने भएको नाताले आशालाई हमेसा अगाडि बढाइराखौँ। अवश्य पनि जुन दिन आशा बनिरहन्छ त्यो दिन जीवन उत्सवमय हुन्छ, उमङ्गले भरिन्छ, जीवनको उद्देश्य र लक्ष्य खोज्न मन लाग्छ। आखिर मनुवाको चोला पाएपछि बिना कारण यो धरतीबाट बिदा हुनु हुँदैन। ईश्वरले धरतीमा पठाएको छ, अब पठाउनु भएको छ, कुनै न कुनै उद्देश्य राखेर पठाउनु भएको छ। बिना उद्देश्य यो धरतीमा कोही पनि जन्मिँदैन। हरेक दिन बिहान आँखा खोल्ने बित्तिकै पहिलो प्रश्न आफूलाई गरौँ, मुस्कुराउँदै गरौँ, ऐनामा हेरौँ, मुस्कुराउँ र आफ्नो नाम लिएर भनौँ, हे फलाना, तिमी यो धरतीमा जन्मनुको पछाडिको मूल उद्देश्य के हो? आफ्नो उद्देश्यको खोजी गरौँ। उद्देश्य फेरि सानो हुनु स्वयंसँग अन्याय गर्नु हो पनि भन्छन्। उद्देश्य नै राख्नु भएपछि, उद्देश्य नै राख्ने भएपछि भन्छ नि महाकवि देवकोटाले भने जस्तो, उडी छुनु चन्द्र एक, छुनु नै छ भने चन्द्रमालाई छुने आशा राखौँ, तारालाई सम्म टिपेर आउन सकिन्छ भने जस्तो जीवन जिउनु नै छ भने उद्देश्यका साथ अगाडि बढौँ। हमेसा आफैलाई आफैसँग प्रश्न लाभ गरौँ।
आफ्नो मनलाई आफैले प्रश्नै प्रश्नले भरौँ। जुन प्रश्नको उत्तर दिने जुन किसिमको एक्साइटमेन्ट र उत्साह मनमा बनिरहन्छ, जीवन बचपनमा फर्किन्छ। तपाईँले याद गर्नुहोस्, तपाईँ बच्चामा हुँदा तपाईँको मातापितासँग तपाईँले कति प्रश्न गर्नुहुन्थ्यो, ससानो कुरामा प्रश्न गर्नुहुन्थ्यो, जीवन र जगतका बारेमा बुझ्न खोज्नुहुन्थ्यो। यद्यपि तपाईँको अभिभावकले तपाईँको मनको भावलाई बुझ्न नसकेर कतिपय प्रश्नका जवाफ दिनु भएन होला, समयले साथ दिएन होला, सम्भव भएन होला। तर तपाईँ आफ्नो मनको अभिभावक बन्नुहोस् र मनलाई भन्नुहोस्, हे मनरूपी प्रिय बच्चा, मलाई सोध, तिमीलाई के के जीवन र जगतका बारेमा सोध्न र बुझ्न मन लागेको छ। मनलाई प्रश्न गर्न दिनुहोस् र बुद्धिले जवाफ दिँदै जाओस्। जब मन र बुद्धिको बिचको मधुर संवाद सुरु हुन्छ, त्यहाँ एकाकार सुरु हुन्छ। आफ्नो मन र बुद्धिको बिचको एकाकारले जिन्दगीलाई सुगन्धित बनाउन थाल्छ। आफ्ना मनका विचारहरू दिन बित्दै जाँदा असाध्यै मिठो लाग्न थाल्छ, सुगन्धित हुन थाल्छ, आफैसँग रमाउन थाल्नुहुन्छ। जब स्वयं व्यक्ति आफूसँग रमाउन थाल्छ, उसलाई भए साथीभाइ ठिक, नभए पनि आपत्ति छैन, आफ्नो जिन्दगीदेखि ऊ आफै रमाउन थाल्छ। जिन्दगीमा रमाउन जान्नको लागि तिनवटा कुरालाई ख्याल राख्न पर्दो रहेछ। नम्बर 1, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जोसँग हुनुहुन्छ, जुन सेवा गर्दै हुनुहुन्छ, स्वीकार गर्नुहोस्। स्वीकारमा सुन्दरताको वास हुन्छ। तपाईँले नस्वीकारेर पनि गर्नुहुन्छ नै के र? हामी गर्न पनि सक्छौँ नै के र? हाम्रो बसमा के पनि छैन। हरेक कुरा पूर्व निश्चित छन्, पूर्व आयोजित छन् र यो सृष्टिले हरेक कुरालाई नियमबद्ध रूपमा चलाएको हुनाले त्यो सिस्टमेटिक यो संसारको नाटकलाई हामीले स्वीकार गर्दै खुरुखुरु त्यो लिगमा अगाडि बढिरहनु पर्ने हुन्छ। हेर्नुहोस् त, तपाईँ मान्छेले बनाएको ट्रेन, त्यत्रो ट्रेनले लाखौँ मान्छेलाई बोकिरहेको हुन्छ, तर त्यो लिगभन्दा बाहिर जान सक्दैन। जसै त्यो लिगबाट बाहिर जान्छ, निश्चित छ त्यो दुर्घटनामा पर्छ। जिन्दगी रूपी ट्रेनमा पनि हजारौँ विचार रूपी प्यासेन्जरलाई बोकेर हामी अगाडि बढिरहेका हुन्छौँ, तर लिगभन्दा बाहिर गयो भने मानिस निराशा हुन्छ। निराशालाई समयमा बुझ्न सकेन भने तनावको शिकार हुन्छ। तनावलाई पनि व्यवस्थापन गर्न सकेन भने ढिलो चाँडो डिप्रेसनको रोगी हुन्छ। डिप्रेसनको रोगलाई पनि समयमा पास आउट गर्न सकेन, त्यसलाई व्यवस्थापन गर्न सकेन भने अन्ततः मान्छे आत्महत्याको बाटो रोज्न विवश हुन्छ। मान्छेको चोला जिउन जाने मजा, जिउन नजाने यही जीवन उसैका लागि सजा भन्छ। मलमलको जिन्दगीलाई जिउन नजानेर धेरै मानिसहरू अलमलमा बिताइराखेका छन्। त्यसैले आउनुहोस्, हामी अरूसँग ठिक्क, आफैसँग दिक्क हुनुभन्दा आफूसँग नै ठिक्क हुनका लागि स्वीकार गरौँ। तपाईँले गरेर केही पनि नहुने भएपछि जे छ, जो छ, जस्तो छ, जुन ठाउँमा हुनुहुन्छ, ईश्वरले तपाईँलाई उपहारको रूपमा दिएको हो। उनीहरूसँग या त्यो स्थानसँग नजागेको प्रेम जगाएर भए पनि आनन्दित हुन पर्दो रहेछ। जीवनमा दुईटा त बाटो छन्, या त स्वीकार्नुहोस् र मुस्कुराउनुहोस् र जीवनलाई उत्सवमय बनाउनुहोस्, या त जीवनलाई धिक्कार्नुहोस् र निरीह भएर जिन्दगीलाई सरापेर बस्नुहोस्। दुइटै कुरा गर्न मेहनत पर्छ भने दुखी हुनभन्दा त बरु सुखी हुनु ठिक नि, रुनभन्दा त बरु गाउनु नै ठिक नि। त्यसो भएको हुनाले जिन्दगीलाई सुन्दर बनाउनको लागि, उत्सव बनाउनको लागि, जीवन पाएकोमा धन्य र अहोभाव महसुस गर्नका लागि स्वीकारको मात्रालाई बढाउन सक्नुपर्छ। मात्रा मिले जीवन उत्सव बन्छ, नभए योभन्दा ठुलो जात्रा बन्न कुनै कुरा चाहिँदैन। नम्बर 2, स्वयंलाई विश्वास गर्नुहोस्। हामी सामान्यतया अरूलाई सजिलैसँग विश्वास गर्छौँ, अरूले भनेको कुरामा एकदमै छिटो प्रभावित हुन्छौँ। याद गर्नुहोस् त, हामीले स्कुलका दिनहरूमा, बचपनका दिनहरूमा जाँच दिँदै गर्दा आफूले लेखेको उत्तर ठिक हुन्छ, तर मभन्दा अगाडि बसेको साथी अलि जानकार छ, अलि समझदार छ भन्ने मनले मानेको छ र उसले लेखिराखेको जवाफ कोर्के आँखाले देख्नुभयो भने सके त आफैले लेखेको उत्तरलाई मेटेर भए पनि कोर्के आँखाले अगाडि बसेको मित्रको उत्तरलाई सारेको पनि याद छ नि तपाईँ हामीलाई। कहिलेकाहीँ यसो हुन्छ, किनभने हामीले आफूलाई भन्दा अगाडि बसेको मित्रलाई विश्वास गऱ्यौँ। तपाईँभित्रको मित्र आफैभित्र भएको कुरा थाहा नपाएर हामीले बाहिरका मित्रहरूलाई स्वीकार गऱ्यौँ। यसको मतलब अस्वीकार गर्नुहोस् भनेको होइन, अविश्वास गर्नुहोस् भनेको होइन। विश्वास गर्ने, सबैलाई विश्वास गर्ने, तर त्योभन्दा बढी स्वयंलाई विश्वास गर्ने। हरेक दिन बिहान उठ्नुहोस् र भन्नुहोस्, मुस्कुराउँदै म महान छु, उद्देश्यका साथ जिउनका लागि धरतीमा अवतरित भएको अवतरित आत्मा हुँ। परमात्माको स्नेह मेरो शिरमाथि आशीर्वादको रूपमा परिरहेको छ। ईश्वरको नजरमा म जीवनको खोजी गरिरहेको छु। मेरो जीवन संसारको लागि प्रभु प्रसाद हो। यस किसिमको सकारात्मक पोजिटिभ भाइब्सले भरिएका शब्दावलीहरूलाई मन मस्तिष्कमा हामी छर्दै जाउँ। मन असाध्यै सकारात्मक हुन्छ। हामी आफूलाई विश्वास गर्न थाल्छौँ। मूलमा पानी खन्न पर्छ, जिन्दगीलाई अगाडि बढाउन स्वयंलाई विश्वास गर्न पर्छ। विश्वासको औषधि हुँदैन। यो खोजेर खोजिने कुरा होइन, यो महसुस गर्ने कुरा हो। र तेस्रोमा परिवर्तन। समय बगिरहेको छ, परिवर्तन असम्भावी छ। यो समय अनुसारको जीवन बनाउनको लागि जहाँ छौँ, जो अवस्थामा छौँ, अब अड्केर नबसौँ। समयले जस्तो सङ्केत गरिरहेको छ, सङ्केत अनुसार जीवनलाई परिवर्तन गर्दै जाउँ। डाइनोसर र कमिलाको सुरुवात एकैचोटि भएको हो भन्ने मान्यता छ। डाइनोसर समयअनुसार परिवर्तन गर्न सकेन, संसारबाट समाप्तै भएर गयो। कमिलाले समयअनुसार आफूलाई कोपअप गर्यो, परिवर्तन गर्यो। आज कमिलाको सङ्ख्या दिन दुई गुणा रात चौगुना बढ्दै गइरहेको छ। यो एउटा प्रतिनिधिमूलक कथा मात्रै हो, प्रसङ्ग मात्रै हो। भावार्थ के हो भने समय तपाईँको अनुकूल हुन पनि सक्छ, नहुन पनि सक्छ। भए राम्रो, भएन स्वयंलाई परिवर्तन गरौँ। परिवर्तन हुनेहरू संसारमा कहीँ पनि अड्किँदैनन्। बगिरहेको खोलाको पानीमा ढुङ्गा चट्टान खस्यो भने चट्टान खस्यो भनेर नदीको पानी अडिँदैन। सके ढुङ्गालाई उछिनेर माथिबाट जान्छ, सकेन भने साइडबाट बाटो खनेर भए पनि अगाडि बढ्छ। हो, पानी बगिरहनु उसको धर्म हो, परिवर्तन उसको नियम हो भने जस्तै जीवनरूपी गङ्गामा पनि समस्याका चट्टानहरू अवश्य आउँछन्। हामी रोकिनु छैन। रोकिएको पानी हेर्नुहोस् न, नालामा जमेको पानी जस्तै हो, कहीँ पनि काम आउँदैन। स्थिर भएर बसेको पानी इनारको पानी हो, कहिलेकाहीँ प्यास मेट्न मद्दत गर्छ। तर बगिरहेको पानी गङ्गाजी, जसलाई हामी पञ्चामृत बनाउँछौँ, अमृत भन्छौँ, भगवान्सँग तुलना गर्छौँ, गङ्गाजी भनेर हामी डुबुल्की लगाउँछौँ र पाप काटियो भन्छौँ। गङ्गाजी बगेको नाताले भगवान समान बन्यो भने जस्तै जीवनरूपी गङ्गालाई बग्न दियौँ, रोकिने त कुरै छैन। बग्नु हाम्रो जीवनको स्वधर्म हो। हो, बगेको ढुङ्गा ठोकिएर पनि फुटेन भने शालिग्राम बन्छ, फुट्यो भने गिटी बन्छ, बाटोमा पेलेर राखिदिन्छन्। अतः सम्पूर्ण मेरा प्रियजनहरूलाई मेरो सविनय अनुरोध छ, जीवनमा तीनटा सूत्रलाई मनमा स्थापित गरौँ। जहाँ छौँ, जो छौँ, जस्तो छौँ, जोसँग छौँ, स्वीकार गरौँ, स्वयंलाई विश्वास गरौँ, परिवर्तनलाई आत्मसात गरौँ। यो तीनटा कुरालाई कमसेकम जीवनको मूल मन्त्र बनाउँदै अगाडि जान सकौँ। यसले हाम्रो जीवनलाई ईश्वरीय प्रसाद, प्रभु प्रसाद बनाउँछ। यस्तै यस्तै ज्ञानगुणका कुराहरू, जीवन उपयोगी कुराहरू, जीवन र जगतका बारेमा हेर्ने दृष्टिकोणलाई सकारात्मक बनाउनका लागि प्रयोगशाला हो ब्रह्मकुमारीको यो अभियान, जुन अभियानले मेरो शिरलाई ठाडो गर्न सिकायो, हजारौँ मानिसहरूको भोक र तृष्णालाई मेट्न सिकायो। धन दौलत वस्तु वैभव हुँदा हुँदै पनि मानिसको जीवनमा कहीँ न कहीँ स्पेस छ, अझै योभन्दा केही छ, अझै योभन्दा कहीँ छ, अझै योभन्दा मैले पाउन पर्ने ठाउँ छ भन्ने जुन भोक मेटिएन, यो भोक भौतिक कुराबाट मेटिँदैन। यो आध्यात्मिक चिन्तन, जीवनप्रतिको सकारात्मक दृष्टिकोण र ईश्वरसँग मनको सम्बन्ध स्थापित गर्न सक्ने अभ्यासले, चाहनाले, त्यो भित्रको प्यासले जिन्दगीको खोजी मेटिन्छ। अब तपाईँ हामी कसैलाई नखोजौँ, खोज्नेहरू तपाईँलाई त्यता टक्क अड्युन् र उहाँहरूको प्यास मेटियोस्। यस्तो यात्राका लागि तपाईँ हामी जो जहाँ छौँ, ब्रह्मकुमारीका वेबसाइटहरू हेरेर, ब्रह्मकुमारीबाट सञ्चालित पिस अफ माइन्डमा आउने प्रोग्रामहरू हेरेर या कुनै न कुनै मिडियाको माध्यमबाट सम्पर्कमा आउनुहोस् र यतिखेरको अस्थिर अवस्थामा मनलाई स्थिर बनाएर तपाईँ युधिष्ठिर बन्न सक्नुहोस्। ब्रह्मकुमारीकै अभियानबाट तपाईँको सत सत नमन गर्न चाहन्छु। कल्याण होस्, मङ्गल होस्, सुस्वस्थ रहन सक्नुहोस्, दूरी कायम राख्नुहोस्। हरेक प्रतिकूलतापछि फेरि अनुकूलताको इन्द्रेणी आउनेछ, देखिनेछ। कालो बादलभित्र इन्द्रेणी खोज्न सके जस्तै जीवनका प्रतिकूलतामा अनुकूलतालाई खोज्न सक्ने सद्बुद्धि हामी सबैलाई आओस्। तपाईँको जीवन धन्य बनोस्। यिनै सद्भावका साथ अहिले बिदा चाहन्छु। धन्यवाद, नमस्कार।